जता भयो नि छिटो आइज, हेर दिदीको, दिदीलाई हेर, मम्मी नभए नि म त छिटो आइज, कहाँ छस्? फोन नि उठाउँदैन। अनु भनिदेऊ न, यहाँ सबैलाई भनिदेऊ न।
भनिसक्यो कि दिदी, भनिसक्यो।
दाइ, बाबु खोइ, बाबु खोइ, भाइ खोइ? म हिजो छोड्दैन भनेको होइन, गएँ जाम जाम खोज्न जाम। हिजो म आउनै हुन्थेन कि नानु, म आउनै हुन्थेन कि हिजो। म त्यसलाई एक्लै छोडिदिएको, मैले हिजो एक्लै छोडिदिएको, मैले छोड्नै हुन्थेन। म ठुलो मान्छे भएर यस्तो बेलामा।
हरे शिव हरे भगवान हरे राम हरे राम। आज बिहानै उठ्ने बित्तिकै कस्तो नराम्रो खबर सुन्नु पर्यो नेपालबाट कि गिबिना बहिनी, सामाजिक अभियन्ता बहिनी, तपाईँलाई यहाँभन्दा पीडा अर्को के पर्न सक्ला र? तपाईँलाई मात्र होइन, हामी सबै त्यत्तिकै पीडित भएका छौँ, त्यत्तिकै हामी दुखित भइरहेका छौँ, मन रोइरहेको छ बहिनी, हाम्रो हार्ट तपाईँसँग गइरहेको छ। धैर्य धारण गर्नुहोला, शक्ति आर्जन गर्नुहोला। एकैचोटि आमा र भाइलाई गुमाउनु पर्दाको पीडा मानिसलाई कतिसम्म ठुलो पीडा हो यो। परिवारै उजाड भएको छ। आमालाई पोखरामा ट्रकले हानेर ट्रकको दुर्घटनामा अस्पताल पुर्याउँदा नपुर्याउँदै देहावसान भयो। अनि भाइ पनि आमालाई बिचरा बाटोसम्म छोडिदिएर घर फर्केर गएको रहेछ र त्यो घटना भयो भनेको सुन्ने बित्तिकै, आमा अब रहनु भएन भन्नेको घटना सुन्ने बित्तिकै ऊ पनि पासो लगाएर झुन्डिदिएछ। कतिसम्म पर्छ नि। अब सारा मानिसको, सारा दुखियाको जीवनलाई चन्दा उठाई उठाई आफूले कमाएको पैसा पनि उनीहरूलाई नै दिई दिई अरूको सेवा गरेर अहिलेसम्म अगाडि बढेकी गिबिना मगर बहिनी, तिमीले कति सेवा गर्यौ, तर ल हेर त भगवान्ले यही हो त तिमीलाई आज दिनुपर्ने एउटा उपहार, वरदान। हे भगवान, कस्तो दुःख लाग्यो भने नि। फेरि अमेरिकामा पनि हिजो मात्रै दुई दुईवटा भाइहरूको शवलाई यहाँ चाहिँ दाह संस्कार गरेर विदाई गरेर एउटा अत्यन्त भारी मनको साथमा सुतेको मान्छे बिउजी नसक्दाखेरि यस्तो घटना नेपालबाट सुन्नुपर्दा। अनि गिबिना मगर बहिनीको अघिल्लो हप्ता मात्र बिहा भएको थियो। बिहा हुनुभन्दा 2 दिन अगाडितिर लाइभमा मैले शुभकामना पनि दिएँ। दादा हजुर जस्तो मान्छेहरूले एकदम यो समाजसेवालाई अगाडि बढाइदिनु पर्यो। बहिनी जहिले पनि अति विनम्र, अति कर्तव्यनिष्ठ, अति शिष्ट र त्यसरी चाहिँ हामीसँग कुरा हुँदा पनि बहिनी त्यस्तो प्रस्तुत हुने मान्छे, एउटा समाजमा उदाहरण स्थापित गरेको मान्छे हो गिबिना भनेको। डाउन टु अर्थ, त्यत्रो पावर हुँदा हुँदै पनि, क्षमता भए पनि त्यो नदेखाउने, आफू सानो भएर ठुलो काम गर्न खोज्ने यस्तो मानिसलाई नि अझ दुखित, अझ एकदम कमलो मनको मान्छे हो कि गिबिना भनेको। कसरी त्यो मन थामिरह होला ऊ बहिनी। तिम्रो लागि संसारभरिबाट हामी सबै दाजुभाइहरू, दिदीबहिनीहरू प्रार्थना गरिरहनु भएको छ। धैर्य धारण गर है नानु, अलिकति आत्मबल ल्याऊ। अब एक हप्ता मात्रै भएको थियो बिहा भएको, उहाँ लन्डनदेखि आउनुभएको ज्वाइँ साहब। अब तपाईँले पनि कुनै चिन्ता नलिएर गिबिना बहिनीलाई साथमा साथ दिएर एउटा नयाँ जीवन नयाँ रङ्ग भरेर यो पीडालाई अलिकति खुसियालीमा बदल्ने तरिकाले अगाडि बढाइदिनुहोस्। गिबिना बहिनीको आमा बिचरा 55 वर्षको मात्रै हुनुहुँदो रहेछ। अझै लगभग 55 वर्षको जीवन बाँच्नुपर्ने थियो। अब भाइ भर्खर लाउँ लाउँ खाउँ खाउँको 26 वर्षको मात्रै। अब उसले गर्ने धेरै कुराहरू बाँकी थियो। कति कमलो मनको रहेछ, गिबिना जस्तै साह्रै कमजोर मनको रहेछ भाइ पनि। यस्तो घटना नउठाइदिया भए हुन्थ्यो। गिबिनालाई कति ढाडस साहस हुन्थ्यो, माइतीको आड हुन्थ्यो, आमा नभए पनि भाइको अनुहार हेर्न पाउँथिन् नि। आउनुहोस् तपाईँ हामी सबै भएर गिबिनाको आमा र भाइलाई यो मन्त्रले साथ दिउँ र उहाँहरूको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस् भनौँ। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। हिजो अमेरिकामा हामीले बिदा गरेका दुई भाइहरू सुरेश केसी र विवेक सुवेदीको पनि आत्माले शान्ति पाओस्।
आमा चाहिँ जेब्रा क्रसिङबाट बाटो क्रस गर्नु हुँदै रहेछ। एउटा अर्को एउटा अङ्कल पनि हुनुहुँदो रहेछ, दुईजना साथ साथमा बाटो क्रस गर्नु हुँदै थियो। अङ्कल चाहिँ अलिक सुस्त सुस्त हिँड्नु भएको थियो, आमा चाहिँ दौडिनु भयो के। अनि अब त्यो टिप्पर एक त स्पिड हुर्काएर आउँछन् टिप्परहरू हेर्नु होइन, यहाँ बाटोमा मैले देखेँ कस्तो हुर्काएर आउँछ के। अनि आमा पनि फेरि कस्तो नपत्याउँदो गरी कुदिनु भयो के। अब त्यो ठुलो गाडी हेभी लोड गाडी त भन्ने बित्तिकै ट्याक्क ब्रेक हान्न त सक्दैन नि त, त्यो त अब ड्राइभ गर्ने मान्छेहरूलाई मात्रै थाहा छ यो बारेमा होइन। सो अब जेब्रा क्रसिङ भनेपछि अलिक स्लो पनि कुदाउनु पर्ने थियो टिप्परले। अब काल आएपछि अब गल्ती कसको भन्ने होइन, भगवान्कै गल्ती भनौँ। अनि त्यहाँबाट चाहिँ एक्सिडेन्ट भएपछि चाहिँ आमालाई हस्पिटल लानु भएको रहेछ। हस्पिटलमा आइसियुमा लाँदाखेरि उहाँ डेथ भएछ। मैले चाहिँ हिजो मैले यो न्युज के यो साँचो हो भनेर हालेपछि त्यो हस्पिटलको भाइसँग कन्ट्याक्ट गरेको थिएँ, एउटा काम गर्ने भाइ हुनुहुन्थ्यो त्यहाँ, उहाँले चाहिँ हो भनेर कन्फर्म गर्नुभएको थियो। अनि अहिले चाहिँ फुटेज पनि पाइहाल्यो होइन। I'm not sure है, यो एकदम मैले टिकटकमै फेसबुकमै धेरै देखेर हो, सायद यो नहुन पनि सक्छ होइन। अब मैले चाहिँ जे देखेँ त्यो हालिदिएँ। मृत्यु हो, ढिलो चाँडो जसलाई पनि आउँछ, अब यति नै रहेछ भनेर गिबिना सिस्टरले चाहिँ आफूलाई स्ट्रङ बनाउनु पर्यो होइन। अनि कसैले पनि त्यो गिबिना सिस्टरको बिहेलाई चाहिँ दोष नदिनु है, ब्लेम नगर्नुहोस् है, बिहे नफापेको यताउता भनेर त्यो उहाँको त्यो डिफ्रेन्ट कुरा हो, धेरै लजिक लाउने काम नगर्नुहोस् तपाईँहरू। उहाँलाई सान्त्वना दिनुहोस्, अहिले बिहे नफापेको यस्तो उस्तो भनेर भन्ने होइन। आमाको आत्माले शान्ति पाओस् अनि गिबिना सिस्टरलाई शक्ति मिलोस्। रेस्ट इन पिस आमा।
गिबिना बहिनीको यति खुसीको दिन हुँदै थियो होइन, बिहा गरे बेला। तर के अरे टारेर टार्दैन नि त होइन, अब हुनुपर्ने थियो। खुसी खुसी सँगसँगै धेरै दुखी पनि हुनु पर्यो हाम्रो गिबिना बहिनीलाई होइन। जे जस्तो भए पनि जिन्दगीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ हाम्रो गिबिना बहिनी होइन। अनि यहाँ कमेन्ट गर्नुभएको रहेछ, सिसिटिभी फुटेज आएको छ, हेर्नु न त्यो गाडीको गल्ती छ, किनकि उताबाट टिप्परको गल्ती छ भन्नुभएको रहेछ। अब जेब्रा क्रसिङमा चाहिँ होस गर्नुपर्छ हाम्रो ड्राइभरजीहरूले, जो चाहिँ हाम्रो गुरुजीहरूले भन्छ, गुरुजी भन्छ नेपालमा होइन, होसले चलाउनुपर्छ। तर ड्राइभरहरूको कुरा गर्दाखेरि ड्राइभरहरूले त्यो गाली गर्छ, जुन ए रन्डीका बान्डा यस्तोहरू गाली गर्ने उनीहरूको चलन हुन्छ। मैले गाडीहरूलाई भन्दै गर्दा ए गाली आउला मलाई पनि होइन, गाली गर्नुहोस् नगर्नुहोस्, यहाँनिर मर्ने मान्छे मरिसकेको छ होइन, जो टिप्पर ड्राइभरले उसले सजाय भोग्नै पर्छ। र उहाँ मम्मीको आत्माले शान्ति पाओस् होइन। मम्मीको त्यति दिन थियो भन्नु पर्यो जब उहाँ जानुभयो बिचरा होइन। म पनि मम्मी गुमाएको हुनाले चाहिँ धेरै दुःख लाग्छ, पीडा लाग्छ। म भिडियो बनाउँदा म रोएर बनाउँदिनँ, तर म पनि धेरै दुःख सुख पीडा लुकाएको मान्छे हो होइन, मम्मी ड्याडी गुमाएको मान्छे होइन। अनि मम्मी ड्याडी गुमाउँदाको पीडा मलाई राम्रोसँग थाहा छ है। आमा बाबा हुँदाभरि भन्दा पनि जब गुमाइन्छ नि, तबको जब गुमाएपछिको पीडा एउटा हुन्छ नि, निन्द्रा नलगाई एउटा सानो पीडा हुँदा पनि आमा सम्झेर आउने आँसु मलाई राम्रोसँग थाहा छ। अनि मलाई एकदमै दुःख लागेको छ होइन। दुःख लागेर मान्छेको जिन्दगी मर्ने हो, मर्नै पर्छ, दुःख सबैको आउँछ। त्यही भएर हाम्रो गिबिना बहिनी चाहिँ एकदमै बलियो भएर यो बेला चाहिँ बहिनीको अब कतिलाई यहाँ मैले भिडियो बनाउँदा पनि गिबिनाको सपोर्ट गरे जस्तो गर्ने एक दुईजनाहरू छ कि होइन, त्यो आरिसे डाँडीहरू हुन्छन् होइन, त्यो तिनीहरूको छेउमा पनि मान्छे बहिनीले राम्रो गरेर अघि बढेको हो। अझै अघि बढ्नुपर्छ, मैले भन्छु अघि बढ्नुपर्छ। अघि बढ्नुको लागि आत्मबल दह्रो हुनुपर्छ, नारी पनि दह्रो हुनुपर्छ। एकदमै धेरै खुसी लागेको थियो हाम्रो बहिनी जहाँ चाहिँ हाम्रो फ्यामिलीमा आउनुभयो होइन, हाम्रो लाउरे फ्यामिलीमा खुसी थियो। तर खुसी सँगसँगै दुःख पनि आउँछन्।
होइन। आमा होइन, एक दिन त आमा बितेरै जानुपर्ने हो होइन, तर अचानक उहाँलाई एक्सिडेन्ट हुँदाखेरि चाहिँ यहाँ ठुलो क्षति, एकदमै ठुलो ठक्कर खाएको छ त्यो घरमा होइन। सबैजनालाई एकदमै धैर्य धारण गर्ने एउटा शक्ति दिनुहोस् उहाँको बाबादेखि लिएर सबैजनामा। गिबिना बहिनी एकदमै लडेर नि उठेको मान्छे हो, त्यही भएर एकदम दह्रो भएर अघि बढ्नु है। म गिबिना बहिनीलाई यति नै भन्न चाहन्छु होइन। सबैको आमा बुवा हुन्छ, सबैले गुमाउनुपर्छ। यो कुरामा धेरै टेन्सन लिएर होइन आफूलाई असर नपार्नु। आमा जब आमा बित्नुभयो नि, बितेर जानुभयो, उहाँको राम्रो अन्त्येष्टि गर्नु होइन, अनि राम्रो गरेर चाँडै युके आउनु, भेटौँला। अनि राम्रो गर्नुपर्छ। आमा बितेर गए पनि आमाको खुसीको लागि बहिनीले राम्रो गरिदिनुपर्छ है। आफूले त्यो टेन्सन नलिनु, डिप्रेसन नहुनु। तर अरूले भन्दाखेरि हुने होइन, अरूले भन्दाखेरि टेन्सन नलि भन्दा नलिने होइन होइन। टेन्सन त हुन्छ नि होइन, हरेक दुःख भोगाइहरू भोग्नुपर्छ एउटा छोरी मान्छे भएपछि होइन। छोरी मान्छे छोरा मान्छे पनि होला, तर छोरी मान्छे चाहिँ धेरै हुन्छ जुन अर्काको घर गइसकेपछिको आफ्नो माइती घरको पिर व्यथाहरू होइन, मलाई पनि थाहा छ। त्यही भएर म गिबिना बहिनीलाई चाहिँ के भन्छु, एकदमै डराउनु होइन, पावर अब पावर के अरे नारी चलाउनु पर्छ, आफ्नो बलियो भएर अघि बढ्नु है। अनि एकदमै स्ट्रङ हुनु। म यो अरू त के भन्नु र, आमाले एकदम चिर शान्तिको कामना, जो उहाँ चाहिँ स्वर्गमा बासोस्, राम्रो ठाउँमा बासोस् होइन। अनि जो त्यो ड्राइभरको पक्कै पनि अब मार्नेको त गल्ती नै हुन्छ होइन। त्यहाँनिर देखाउँदाखेरि यसो हेर्दाखेरि अब जेब्रा क्रसिङमा हानेको चाहिँ साँच्चीकै त्यो सिसिटिभीमा उहाँहरू हो भने चाहिँ जेब्रा क्रसिङमा हाने रहेछ, गल्ती हो होइन। उहाँको अब कति जेल बस्नुपर्छ, जेल बस्नै पर्छ होइन। दशा कसैको बाजा बजाएर आउँदैन अगाडिबाट भन्छ नि होइन, ड्राइभरलाई नै मान्छे मार्छ भन्ने त हुँदैन बिचरा, तर पनि यस्तै आइपर्छन् होइन। हिजो अस्ति प्रकाश भुजेलको यस्तै यस्तै उहरू आइरहेको थियो होइन। धेरै दुःख लागेछ बहिनी, बी स्ट्रङ। अनि सबै जो पनि गिबिनाका शुभचिन्तकहरूले उहाँप्रति एकदमै चिन्ता व्यक्त गर्नुभएको छ र अलिकति कति थोरै मान्छेहरूले अलिकति नेगेटिभ सोच्नु भएको छ। मान्छेमाथि नेगेटिभ कहिल्यै सोच्नु हुँदैन। मान्छेको जिन्दगी हो, त्यो धनन्ते होला, त्यो गरिब होला होइन, त्यो पढन्ते होला, तर त्यो मूर्ख होला, अनपढ होला, जिन्दगी आफ्नो जिउनुपर्छ, पीडा व्यथाहरू आफ्नै हुन्छन् होइन। म चाहिँ कस्तो भने यो पढन्तेहरूलाई मान्ने चलन पनि छैन, धनन्तेलाई मान्ने चलन छैन होइन। जिन्दगी छोटो छ, सङ्घर्षमय, पीडादायी छ, पीडादायक छ कि धेरै चाहिँ जिन्दगी सबैको पीडादायकै हुन्छ होइन। हेर्दा मात्रै हाँसेको देख्छ नि, हाँसेको मान्छे कति रोएको हुन्छ भन्ने कुरा त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि। त्यो भएर चाहिँ त्यही हो, बितेर जानुभएका जो आमा एक्सिडेन्टमा परेर बित्नुभयो उहाँको आत्माले शान्ति पाओस् र उहाँका फ्यामिलीहरूलाई अझै पनि भन्छु होइन, एकदमै सहन सक्ने क्षमता मिलोस् र गिबिना बहिनी चाहिँ एकदम स्ट्रङ भएर अघि बढ्नु होला, त्यही चाहन्छु। र कसैले नराम्रो यस्तो त्यस्तो भनेर कमेन्ट नगर्नु होला होइन। मान्छेको आफ्नो कर्म आफ्नो निधारमा लेखेको हुन्छ होइन, कोसँग पहिला जाने को ल्याउने भनेर होइन। एकदमै अहिले चाहिँ दुःख परेको छ यो बेला चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला। र उहाँलाई जो नजिक हुनुहुन्छ गिबिनाको, उहाँलाई सम्झाएर उहाँलाई खुसी बनाएर छिट्टो उहाँलाई चाहिँ रिकभरी गरेर चाहिँ अब उहाँलाई त अब हुन्छ नि एकपटक त धेरै नै चोट पर्छ, रिकभरी गरेर छिट्टै युके आउनु बहिनी है, त्यही चाहन्छु। अनि सबैको पालो आउँछ, एउटालाई नराम्रो हुँदा अर्को रमाउँछ भने मान्छेको जिन्दगी मान्छेको चोला, अनि भोलि के होला होला, एकछिनमा के हुन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर सबैलाई राम्रो सोचौँ होइन। मैले भिडियो बनाएको छु, यति लामो भिडियो बनाउँदै गर्दा म आफै पनि इमोसनल भएको छु होइन, साँच्चीकै हो। सबैको मनमुटुमा पसिसकेका हाम्रो गिबिना बहिनी होइन, एकदम स्ट्रङ हुनुपर्छ है, बलियो भएर झन् शक्तिशाली भएर चाहिँ अघि बढ्नु। अनि त्यो आमा गुमाएपछि अलिकति मान्छे हुन्छ नि अलिकति बलियो हुन छोड्छ, मन कमलो हुन्छ, तर पनि स्ट्रङ भएर अघि बढ्नु, त्यही चाहन्छु। अनि अन्तिममा आमालाई हार्दिक श्रद्धाञ्जली। स्वर्ग।